हामी आम नागरिकहरूको पनि कोही समयको आफ्नो घर व्यवहार परिस्थितिले दिँदैन। सो अबको यो वायु प्रदूषण, पब्लिक हेल्थ र हामीलाई जुन सुरक्षित यात्राको लागि नै विषयवस्तुमा बहस गर्न गइरहेछौँ र संसदमा आजभोलि के भइरहेछ होला, म यही कुराबाट हजुरसँग।
यहाँहरू सबैलाई मेरो नमस्कार र विशेष गरी रत्नजी, एकदमै पुरानो चिन्जान हाम्रो नागरिक आन्दोलनमा सडकमा हिँड्थ्यौँ हामी, विभिन्न आन्दोलनहरूमा धेरै ठाउँमा भेट भएको। यो कार्यक्रममा मलाई बोलाइदिनु भएकोमा म रत्नजीप्रति र यहाँको संस्थाप्रति पनि आभारी छु। अलिकति कुरा गर्नुभन्दा अगाडि भर्खरै सागरजीले प्रस्तुत गर्नुभएको प्रेजेन्टेसन, त्यसको लागि एकदमै यहाँप्रति पनि म आभारी छु, किनभने कतिपय कुराहरू विधागत हुँदैनन्, आफ्नो विषय पर्दैन र म चाहिँ नि मैले जे तपाईँको प्रेजेन्टेसनबाट, त्यो प्रस्तुतिबाट जे सिक्ने, जे थाहा पाएँ त्यसको लागि यहाँलाई पनि धन्यवाद। रत्नजीले संसदको कुरा गर्नुभयो, हामी कस्तो अवस्थामा रहेछौँ भने म पनि थोर बहुत अब पढ्ने क्रममा यस्तै यस्तै क्रममा पछिल्लो पटक पोलिटिकल पात्र भएका कारणले पनि केही देशहरू जाने मौका पाएँ। अनि मलाई सधैँ अचम्म लाग्ने कुरा चाहिँ यस्तो असुरक्षित सडक, यस्तो पर्यावरण चाहिने, पर्यावरण हाम्रो राम्रो तर त्यसलाई बिगारेको, त्यसको प्रदूषण चाहिँ नि संसारमा यस्तो सम्भवतः कमै होला भन्ने लाग्छ। एउटा कुरा मलाई त्यो निकै अगाडि मैले 5-7 वर्षै भयो होला, किनभने 2-2.5 वर्ष त संसदमा गएको पनि भइसक्यो। सहरको बारेमा मैले एउटा लेख लेखेको थिएँ नयाँ पत्रिकामा, त्यो एकदमै फुल पेज आर्टिकल थियो। त्यो चाहिँ नि त्यो सहरको समाजशास्त्र, सहरको मानवशास्त्र, समाजको राजनीतिशास्त्र अलिक बढी त्यतातिर थियो। यद्यपि यो प्राविधिक, यो इन्भाइरोमेन्टभन्दा पनि बढी त्यो थियो। अनि सहरले कसरी चाहिँ नि मान्छेहरूको बर्बादी गरिरहेछ भन्ने कुरामा थियो। अलिकति अहिले यहाँले प्रस्तुत गरिरहँदाखेरि सहरको वर्ग विभाजन कसरी भइरहेछ, खोला किनारमा को बसिरहेछ, कसरी जमिनहरू चाहिँ नि नभएका, पैसा नभएकाहरूले कसरी हडपिरहेछन्, उद्योगीहरूले कसरी जमिनहरू मान्छेलाई कसरी किनारा किनारामा सारिरहेछन्, मैले त्यो केही पश्चिमा साहित्यहरू हेरेर राम्रै एउटा लेख लेखेको थिएँ। म आज एकचोटि गएर फेरि त्यो कतै त्यो आर्काइभमा छ भने एकचोटि पढ्नु पर्ला भन्ने लाग्यो। यहाँले भनेको कुरा एकदमै ठिक हो, हाम्रो सहर असुरक्षित छ, हाम्रो सहरले हामीलाई सुरक्षा दिँदैन। अब सहर फेरि आफै अमूर्त सहर भनेको के त भन्दाखेरि त्यही महानगर हो, त्यही नगर हो, होइन? यहाँ त्यसले त्यो कसले भयो भन्दाखेरि फेरि अब राजनीतिक पार्टीहरूले, राजनीतिक कार्यकर्ताहरूले नै गर्छ, यसरी जोडिएको छ नि त यो। भनेपछि हामीले मान्छेका हित, अब एउटा कुरा त यो मान्छे राजनीतिक जो त्यहाँ नेतृत्वमा छ, जसले त्यो जनताको सेवा गर्छु अथवा राज्यमा सेवा गर्छु भनेको भए तिनीहरूले पनि काम गरेनन्। र अर्को कुरो, हामी आज जे विकास भनिरहेका छौँ, कतिपय ती विकास पनि हाम्रै अहितमा छन्, हाम्रै विरुद्ध छन्, होइन? जस्तो म डिजल गाडी चढेर आएँ अनि अघि हेर्दै थिएँ डिजलले चाहिँ कति कन्ट्रिब्युट गर्दो रहेछ त यो होइन पोल्युसनमा भनेको, यसले पनि राम्रै कन्ट्रिब्युट गर्दो रहेछ। अब कोही साथीहरू भनेको मैले भन्नु खोजेको भने यी यावत कारणहरूले हामीले यो पृथ्वीलाई यहाँले अघि उहाँले भने जस्तो बस्न लायक सहर होइन, यो पृथ्वीलाई नै ध्वस्त बनाइरहेछौँ। यो एउटा आजको अलिकति कम्प्रिहेन्सिभ रूपमा भन्नुपर्दा यो एउटा समस्या यो हो। अब अर्को सदनमा किन यस्ता कुराहरू उठ्दैनन् भन्ने यहाँको प्रश्न असाध्यै त्यो झन् महत्त्वपूर्ण छ मेरो लागि, किनकि म आजको सदनमा छु। मैले यसो सोचेँ अघि त्यहाँ किन यो कुरा होइन, हामीले त्यो धुवाँ हाम्रो लागि यो महत्त्वको विषय नै भएन छ अहिलेसम्म। हामी अहिले पनि गरिबीका कुरा गर्दा रहेछौँ, यो भएन हामी भनौँ न विभेद छ, हामीलाई विभेदमै महिला विरुद्ध भएका विभेदहरूको विषयमा कुरा गरेरै अरू कुरा, किन त्यो त अझ सघन छ नि त, दलितमाथि भएका विभेदको कुरा गरेरै अरू कुरा गर्ने समय छैन हामीलाई सदनमा। यसर्थ भनेको हामी त्यो ठाउँमा पुगिसकेका रहेनछौँ। हाम्रो सामाजिक, आर्थिक र राजनीतिक हाम्रो जुन एउटा अवस्था कि हामीले हावाको बारेमा सोच्ने, हामीले त्यो पार्कको बारेमा सोच्ने, अघि यहाँले भाटभटेनीको विषय कस्तो मजाले उठाउनु भयो। अनि म त्यति बेला त्यो जोन वुडको माइक्रोसफ्टदेखि बाहुन डाँडासम्म भन्ने किताब सम्झिरहेको थिएँ। उनले के भन्, उनले नेपालमा अब जोन वुडको ठुलो कन्ट्रिब्युसन छ, त्यहीँबाट रुम टु रिड भन्ने संस्था पनि बन्यो। अनि उनले त्यो कहाँबाट प्रेरणा आयो भने, कहाँबाट आयो भन्दाखेरि उनले त्यो माइक्रोसफ्ट टु बाहुन डाँडा भन्ने किताबमा लेखेका छन्। लमजुङको एउटा स्कुलमा जाँदाखेरि एकजना मास्टरले उनलाई लाइब्रेरी देखाए, तर त्यो लाइब्रेरीमा किताबहरू चाहिँ नि ट्याङ्कामा हालेर तालचा मारेर राखेको थियो कि, किन भन्दाखेरि त्यो किताब बिग्रेला नासेला, पुस्तकालय छ तर किताब ट्याङ्काभित्र तालचा मारेर राखेको छ। हाम्रो त्यस्तै पार्क छ तर पार्कमा मान्छे जान पाउँदैन भन्दाखेरि यो खालको यो गजबको त्यो सम्झिरहेको थिएँ। भन्दाखेरि हामी अनुशासित नहुँदाखेरि, अनि अर्को मैले यहाँको कुरामा अनि मैले सकाएँ।
अर्को कुरा, हाम्रोमा सार्वजनिक भन्ने अवधारणै छैन। हाम्रो कि निजी छ कि सरकारी छ, सार्वजनिक एकदमै कम छ। यो पनि हामीले बहस गर्नुपर्छ। किन हाम्रो कि निजी छ कि सरकारी छ, सार्वजनिक छैन। यो सार्वजनिक कुराहरू हामीले खोज्नुपर्छ। जबकि त्यो अब यसो गर्दा गर्दा यो फेरि एउटा राजनीतिक दर्शन, एउटा सिद्धान्त त पुगि नै हालिन्छ, होइन? त्यो सबै कुरा जोडिएकै हुन्छ। यस अर्थमा रत्नजी, अब चाहिँ नि मैले तपाईँहरूले जो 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 साथीहरू हुनुहुन्छ वातावरण सम्बन्धी, प्रदूषण सम्बन्धी केही त्यस्तो मुद्दाहरू भयो भने मलाई पठाउनु होला सिधै। मेरो वाट्सएप त्यही नम्बरमा वाट्सएप पनि छ, म उठाउने प्रयत्न गर्छु। तर मूलभूत रूपमा आज पनि हामी मुख्य हाम्रो मुद्दा अरू अन्य राजनीतिक र सांस्कृतिक, धार्मिक, भाषिक मुद्दाहरूमै अल्मलिरहेका छौँ। यहाँसम्म जानलाई हामीलाई त्यो अवस्था नै यो राज्यले सिर्जना गरिदिएको छैन भन्ने लाग्छ। यसो भनिरहँदा अब यो मुद्दा उठाउनुपर्छ, किनभने हावा बिग्रेपछि त हामी सबै बिग्रियो नि त, होइन? हावा नै बिग्रे पछाडि त सबै बिग्रे, त्यसमा त कुनै वर्ग, कुनै जाति, कुनै भेष त हुँदैन। यसर्थ अब यी मुद्दाहरूलाई संसदमा उठाउनुपर्छ र मेरो तर्फबाट म त्यसमा प्रतिबद्धता पनि प्रकट गर्न चाहन्छु। अहिलेलाई यति नै भनेर धन्यवाद।
धेरै धेरै धन्यवाद। फेरि तपाईँको छिटै आउँछौँ। यसपछि म डाक्टर साहबसँग जान चाहन्छु। यो अहिले जस्तै काठमाडौँको एयर पोल्युसनसँग जोडिएको जनस्वास्थ्य कुराहरू होइन, यसै गरी अहिले जुन चाहिँ एउटा मौसममा जाडो मौसमभित्र लगभग भाइरल पनि एकचोटि दुईचोटि होइन कि चार पाँचवटा सिजनको भाइरल भइसकेको छ। एक सिजनमा मल्टिपल फेज अफ त्यो जुन चाहिँ त्यो भाइरल छ। यसले गर्दाखेरि अहिलेको हाम्रो चाहिँ विशेष गरी बच्चाहरूको कन्डिसन र वृद्धहरूको जुन चाहिँ अनि सानो रोगीहरू, अरू बिरामी मान्छेहरूको यसो हेर्दाखेरि तपाईँलाई यो केसले अहिले काठमाडौँमा को अलिकति सिंहावलोकन कोरेर तपाईँको एज अ पब्लिक हेल्थको रूपमा यसमा थोरै अलिकति विचार राखिदिनुहोस् न।
हस्, thank you रत्नजी। मलाई यस कार्यक्रममा आमन्त्रित गर्नुभएकोमा म धन्यवाद दिन चाहन्छु आयोजक साथीहरूलाई चाहिँ। यो एकदमै बर्निङ इस्यु पनि हो जस्तो लाग्छ। अब किनभने हामीले एकदमै गर्व गर्ने, जस्तो नेपालबाट बाहिर जानुभयो अथवा काठमाडौँबाट बाहिर जानुभयो भने हामी चर्चा गर्छौँ कि हाम्रो ल्यान्डस्केप, हाम्रो यो टेरेन, हाम्रो खोला नालाहरू होइन, अनि यो बायोडाइभर्सिटी, यो त अचम्मको छ, एकदम विचित्र छ बायोडाइभर्सिटी चाहिँ हाम्रो। यो चाहिँ कोही पनि संसारको कुनै पनि, मैले धेरै देशहरू घुमेको छु, यस्तो लेभलको बायोडाइभर्सिटी चाहिँ मैले देखेको छैन। खासमा चाहिँ थोरै एल्टिच्युड चेन्ज हुँदा बित्तिकै, बढ्दा बित्तिकै हाम्रो चाहिँ त्यो फ्लोरा पनि चेन्ज हुन्छ अनि जीवहरू पनि, पन्छीहरू पनि परिवर्तन हुन्छ, फ्लोरा फौना सबै परिवर्तन हुन्छ। त्यो चाहिँ एमेजिङ छ, ब्युटिफुल छ। तर त्यसलाई हामीले चाहिँ प्रिजर्भ गर्न चाहिँ सकेका छैन। अब प्रिजर्भ गर्न नसक्नु धेरै कारण हुन्छ, त्यो व्यक्तिगत कारण पनि छ, सोसियल कारण पनि छ र हाम्रो अब स्टेटको पनि त्यसमा रोल छ। अब यो प्रदूषणको कुरा जोड्दाखेरि चाहिँ काठमाडौँ चाहिँ एउटा कचौरा जस्तो छ, अनि यसका वायुमण्डलमा एउटा लेयरहरू हुन्छ क्या। खास गरेर हामी सबभन्दा नजिकको लेयर भने चाहिँ ट्रोपोस्फियर लेयर भन्छौँ हामी चाहिँ, जहाँ चाहिँ सबै हाम्रै भनौँ न यहाँबाट चाहिँ निस्केका ग्यासहरू गएर ठिक्रिने ठाउँ भनेकै ट्रोपोस्फियर हो। र हामी कहाँ यहाँ काठमाडौँमा अधिकांश फोसिल फ्युलबाट चल्ने साधनहरू छ, गाडीहरू छ, त्यो डिजेल होस् अथवा पेट्रोल होस् होइन, त्यसले निकाल्ने एमिसन्स एउटा भयो। अनि अर्को डरलाग्दो समस्या के छ भन्दाखेरि चाहिँ हरेक घरधुरीमा चाहिँ हामी आगो बाल्छौँ। आगो अब के हिसाबले बाल्छौँ? अब खाना पकाउनलाई बाल्न सक्छौँ, फोहोर जलाउनलाई बाल्न सक्छौँ होइन, गाई भैँसी। अब अर्बनमा त्यो छैन, रुरलमा अलिक प्रब्लम हो त्यो चाहिँ। अर्बनमा चाहिँ खास गरेर तपाईँको चाहिँ यो फोहोर बाल्नलाई चाहिँ हामी घर बाहिर फोहोर निकाल्छौँ, जुन सड्ने फोहोर हो त्यसलाई बाल्नु जरुरी थिएन, हाम्रै नगरपालिकाले पनि लान सक्थ्यो, तर उहाँले त्यसलाई नदिएर अथवा सड्ने फोहोरहरू हो उहाँले त्यही जमिनमा राख्नुभयो भने एउटा समयमा त्यो ती विलिन भएर जान्थ्यो। तर हामी त्यो गर्न चाहँदैनौँ, हामीले छिट्टो त्यसलाई चाहिँ समाधानको लागि चाहिँ हामी आगो बालिदिन्छौँ। अब आगो बाल्दा चाहिँ पाँचवटा चिज निस्किन्छ, sulphur dioxide, nitrogen dioxide, ozone, carbon dioxide, carbon monoxide र पार्टिकुलेट म्याटर भन्छ। दुई किसिमको हुन्छ पिएम चाहिँ, एउटा 2.5 साइजको हुन्छ, अर्को 10 साइजको हुन्छ। हामी जुन प्रदूषणको मापन गर्छौँ त्यो बेला हेर्ने खास हाम्रो PM 2.5 र PM 10 हो। त्यो PM 2.5 भने चाहिँ हामीले सास लिँदाखेरि त्यो डिरेक्टली हाम्रो चाहिँ फोक्सोमा जान्छ, अनि त्यो यति सानो हुन्छ कि त्यो फोक्सोमा थेग्रिन पनि सक्छ, सँगसँगै त्यो रगतमा पनि जान सक्छ। अनि त्यसले गर्दाखेरि चाहिँ हुने समस्या चाहिँ भनेको तपाईँको कार्डियोभास्कुलर डिजिज भनेको मुटुसँग सम्बन्धित रोगहरू, हाई ब्लड प्रेसर्सहरू हुने होइन, त्यसपछि सिओपिडी भन्छौँ हामी, खोकी लाग्ने, आजमा हुने, इरिटेसन्स हुने, बच्चाहरूमा पटक पटक चाहिँ खोकी लाग्ने चाहिँ पर्टिकुलरली यी तत्त्वहरू हुने, खास गरेर चाहिँ sulphur dioxide, nitrogen dioxide, ozone, त्यसपछि पिएम पार्टिकुलेट म्याटरको र कार्बन मोनोक्साइड र कार्बन डाइअक्साइड, यी तत्त्वहरूको रेस्पोन्सिबिलिटी अथवा यसको चाहिँ यसको बल्किनेस अथवा यसको के भन्ने यसको चाप चाहिँ बेसी हुन्छ। र यो निकाल्ने भनेकै कि त गाडीले निकाल्छ कि चाहिँ इन्डस्ट्री हामी कहाँ धेरै छैन, एक्सेप्ट हाम्रो यो इट्टा भट्टा पनि अहिले त हामीले धेरै पर लगेका छौँ, तर पनि यही एउटै एयर स्पेस चाहिँ हामी सेयर गर्छौँ। भक्तपुरमै गरे पनि त्यो त यहाँ काठमाडौँमा पनि आउँछ होइन। अर्को भनेको चाहिँ घरधुरीमा बालिने आगो हो, यो मुख्य चुनौती त्यो हो। अब साइकल चलाउनु, साइकललाई प्रमोट गर्नु एउटा समाधान हुनसक्छ, तर त्यो मात्रै चाहिँ होइन, हामीले धेरै ठाउँमा चाहिँ हिट गर्नुपर्छ, अनि मात्रै हामीले यो प्रदूषणलाई चाहिँ केही हदसम्म चाहिँ कम गर्न सक्छौँ। र अहिले पछिल्लो समय चाहिँ नगरपालिकामा जुन देखिएको छ डेभलपमेन्टको यो ग्रिनेरी चाहिँ यो रुखहरू रोप्ने, खास अब कुन रुख भन्ने पनि छ, फेरि पोल्युसन कुन चाहिँ रुखले एब्जर्ब गर्छ बेसी, किन यी सबै टाँसिने खाले हुन्छन्, कोही एब्जर्ब गर्ने खाले हुन्छन्। कहिलेकाहीँ हामीले इकोसिस्टमलाई पनि इकोसिस्टमको लिभर र लङ्स भन्छौँ क्या हामी चाहिँ, जस्तो लङ्स भने चाहिँ सास फेर्नेसँग सम्बन्धित भयो होइन, कार्बन डाइअक्साइड चाहिँ प्लान्टले लिन्छ, अक्सिजन फाल्छ, त्यो चाहिँ लङ्स जस्तो काम गर्यो ह्युमन बडीमा चाहिँ। अनि अर्को लिभर भन्छ, लिभरले हामीले खाएको जस्तो खाद्यान्नहरू चाहिँ पचाउने काम चाहिँ लिभरले गर्छ। अब इकोसिस्टममा के हुन्छ भन्दाखेरि लिभर भनेको नाइट्रोजन डाइअक्साइड र सल्फर डाइअक्साइडलाई चाहिँ त्यसले चाहिँ फिल्टर गर्छ रुखहरूले। त्यस कारण रुख रोप्ने जुन ग्रिनेरी छ अहिले रुखहरू देखिया छ, त्यो चाहिँ एकदमै प्लस हो, त्यो चाहिँ एकदम पोजिटिभ हो। हरेक सहरमा त्यो ग्रिनेरी चाहिन्छ। उहाँले अघि ल्याउनु भयो जुन कन्सेप्ट चाहिँ त्यो पार्कको कुरा, त्यो भनेको ग्रिनेरी हो। अनि त्यही ग्रिनेरी यति ठुलो बनाउनुपर्छ हामीले, साइक्लिङ गर्ने भने त्यो ग्रिनेरी रिजनमै हो क्या खासमा चाहिँ। अब ट्रान्सपोर्टेसन पनि हो, मिन्स अफ ट्रान्सपोर्टेसन पनि हो। जस्तो हामी आफ्नो बसेको घरबाट चाहिँ कार्यालयसम्म जाने भनेको साइकलमै हो, तर साइकल चलाउने साइकल यात्रीलाई हेर्ने दृष्टिकोण चाहिँ हाम्रो धेरै नकारात्मक छ कि भनेको एकदमै भेदभावपूर्ण छ। यो गरिब हो, यो चाहिँ अशिक्षित हो भनेर ब्लेमिङ हुन्छ। त्यस कारण त्यसलाई उल्टाउनलाई चाहिँ नेपालमा मलाई लाग्छ हाकिमबाट सुरु गर्नुपर्छ। साइकल चलाउनु चाहिँ हाकिमलाई प्रमोट गर्ने, हाकिमले हरेक संस्थाको हाकिम चाहिँ साइकल चलाएर कार्यालय जाने र घर आउने गर्यो भने अनि त्यो सबै कर्मचारीले त्यसलाई चाहिँ एउटा रोल मोडलको रूपमा आउँथ्यो कि एउटा, नत्र भने जुन यो साइक्लिस्ट र यो पेडेस्ट्रियन राइट छ त्यो छैन हामी कहाँ चाहिँ। हामी चाहिँ ठुलोले सानोलाई हेप्ने जुन प्र्याक्टिस छ त्यसैले हो यो सबै बिगारे चाहिँ, नत्र भने त्यो रोड सेफ हुँदा बित्तिकै मै निकाल्छु। जस्तो मै पहिला एउटा समयमा साइकल चलाउँथेँ, साइकल चलाएर म अफिस जान्थेँ, तर यति जोखिम मोलेर म जान्थेँ कि म कार्यालय गएपछि बेलुका घर आउँछु, सेफली आउँछु कि आउँदैन भन्ने मलाई चाहिँ 100% स्योर चाहिँ थिइनँ। किनभने जति बेला माइन्डमा चाहिँ कहाँनिर कसले चाहिँ भल्गर वर्ड युज गर्छ अथवा भाइलेन्ट वर्ड युज गर्छ, गाली गर्छ अथवा उछट्टाइदिन्छ भन्ने चाहिँ मलाई डर थियो। त्यो अहिले पनि विद्यमान छ। त्यस कारण चाहिँ हामीले चेतना चाहिँ त्यो इन्डिभिजुअल लेभलमा नै हुनुपर्छ। त्यो चेतना त्यो बस चलाउने, गाडी चलाउने जुन समितिहरू राखेको छ त्यो समितिले उहाँहरूलाई बोलाएर ओरिएन्टेसन दिने, ट्रेनिङ दिने, ह्युमन भ्यालु के हो भन्ने कुराहरू धेरै काम गर्नुपर्छ। अनि बल्ल केही लेभलको चेन्ज चाहिँ हुन्छ, नत्र भने चाहिँ हामीले यो चाहिँ रिचुअल जस्तो मात्रै हुन्छ। यहाँ आयो, हामीले यसो हामीलाई लागेको कुराहरू चाहिँ हामीले भन्यो, अनि त्यसपछि त्यो हराएर जान्छ। तर प्र्याक्टिकली चाहिँ फन्डामेन्टली चाहिँ केही चेन्ज चाहिँ हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। अब वडाले चाहिँ यसलाई चाहिँ एकदम स्ट्रङली यो घर घरमा आगो बाल्नलाई चाहिँ एकदम डिस्करेजै गर्नुपर्छ। त्यो तपाईँको के अरे हटलाइन राखेर भए पनि कारवाही गर्ने किसिमको प्र्याक्टिस चाहिँ गर्नुपर्छ। त्यो भयो भने हामीले चाहिँ एटलिस्ट त्यसलाई कन्ट्रोल गर्न सक्छौँ। अनि जस्तो best worker of the year भनेर हामी जुन सम्मान गर्छौँ नि कार्यालयमा, त्यस्तो बेला चाहिँ दोस्रोलाई ओढाउने होइन, त्यो कन्भेन्सनल भयो, पुरानो भयो, दोस्रोलाई पनि ओढाउँ ठिक छ, सर्टिफिकेट पनि दिउँ, क्यास नदिउँ, एउटा साइकल दिउँ उहाँलाई चाहिँ। कति हो त्यो साइकल त प्रयोग हुन्छ नि त, सहरमा निकाल्नुहुन्छ नि त उहाँले, त्यो चाहिँ गर्नुपर्छ। केही अलि innovative out of the box चाहिँ सोचेर काम गर्ने र सँगसँगै चाहिँ हामीले अलिअलि एउटा भनौँ न अब सभासदज्यू पनि यहीँ हुनुहुन्छ, अलिकता यो चाहिँ एकदम इस्यु हो भनेर अलि स्ट्रङली आएर केही नीति नियमहरू केही आयो भने त पक्कै पनि चेन्ज चाहिँ हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। हस्, thank you.
सोसाइटीमा रबिन के अरे रुबिन भाइले चाहिँ नि हाम्रो लक्ष्मी ब्याङ्कमा चाहिँ नि एउटा साइकल टु वर्क प्रोग्राम चाहिँ नि सेमिनारहरू चाहिँ नि गरेर स्कुल के भन्छ ब्याङ्कको स्टाफहरूलाई साइकल चलाउन चाहिँ नि महत्त्वपूर्ण र उनीहरूलाई चाहिँ सहज गराउनको लागि चाहिँ एउटा वर्कसप राखेर अहिले जति चाहिँ नि त्यहाँको के भन्छ आएका थिए 20-25 जना, उहाँहरूले साइकल किन्ने बाध्य के भन्छ किन्छु भनेर चाहिँ अगाडि बढेको छ। र चाहिँ नि साइकल सोसाइटीले चाहिँ नि यस्तै ब्याङ्कहरू र अरू अरू संस्थाहरूमा चाहिँ नि एउटा वर्कसप गराउने, साइकल कसरी चलाउने, साइकलको कसरी मर्मत गर्ने र चाहिँ साइकल स्ट्यान्ड बनाइदिने कामहरू गरेर आएको छ। र अहिले चाहिँ नि जस्तै हाम्रो सेन्ट जेभियर्स स्कुलमा साइकल स्ट्यान्ड एउटा बनाइदिएको यति पपुलर भएर नै बच्चाहरूले चाहिँ स्कुल स्टुडेन्ट्सहरूले अर्को एउटा साइकल स्ट्यान्ड राख्नु पऱ्यो भनेर चाहिँ अनुरोध गरेर चाहिँ नि हाम्रो प्रिन्सिपललाई चाहिँ भनेर हामी अर्को साइकल स्ट्यान्ड बनाउँदैछौँ। त्यस्तै गरी पाटन हस्पिटलमा र चाहिँ धुलिखेलमा पनि हाम्रो साइकल स्ट्यान्डहरू बनाएर प्रोत्साहन दिने चाहिँ नि हामीले चाहिँ नि काम गर्न खोजिरहेछौँ।
सवाल के राखौँ मैले, यो सङ्घीय संसदको प्रतिनिधि सभामा 275 जना सांसद हुनुहुन्छ, राष्ट्रिय सभामा 59 गरी लगभग 334 जना सांसदहरू संसदमा हुनुहुन्छ। र जसमा काठमाडौँबाट 18, काठमाडौँ उपत्यकाबाट मात्र है त, काठमाडौँमा चाहिँ 18 अनि ललितपुरमा 6 र बागलुङ भक्तपुरमा 4 गरी काठमाडौँ उपत्यकाबाट 28 जना सांसदहरू चाहिँ प्रतिनिधि सभामा हुनुहुन्छ। र अझै बागमती कुरा गर्ने भयो भने त 110 सांसदहरूको सङ्ख्यामा 50 जना सांसदहरू चाहिँ काठमाडौँ उपत्यकाबाट चाहिँ बागमती प्रदेशको सभामा हुनुहुन्छ। सो यहाँ मैले के न अब यहाँ म फेरि सिधै जोड्न चाहेँ दाजु, यो काठमाडौँको यति धेरै उपत्यकाबाट चाहिँ यति धेरै सांसदहरूको चाहिँ प्रतिनिधित्व गरिरहँदाखेरि पनि काठमाडौँको यो एयर पोल्युसन र सडकको बारेमा खासै त्यस्तो बहसहरू चाहिँ अझै पनि एकादुक्का सांसदले बोलेको देखिन्छ। अस्ति पनि हामी योभन्दा अगाडिको प्रेमबहादुर महर्जनले उहाँसँग कुरा गरेको लगत्तै केही समयपछि उहाँले वायु प्रदूषणको बारेमा बोल्नुभएको थियो र मलाई लिङ्क पनि पठाउनु भएको थियो, रत्नजी मैले यो बोलेको छु है भनेर, त्यसको लागि उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। तर सँगै मैले हाम्रो सन्तोषजीलाई, सन्तोषजीलाई अहिले संसद खास रुमलिरहेको कारण चाहिँ कुन कुन ठाउँमा रुमलिरहेको छ? किनभने धेरै जसो संसदमा चाहिँ अब यो राजनीतिक खिचातानी, यो सत्ताको आरोह अपरोहमा धेरै गइरहेको र यो आम जनजीविकासँग जोडेको यस्तो विषयवस्तु चाहिँ किन चाहिँ ठ्याक्क कम्तीमा अब सबै सांसदहरूप्रति हामी त्यति आशावादी छैनौँ, सबै सांसदको बौद्धिकताप्रति हामी वास्तवमा होप छैनौँ, तर कम्तीमा तपाईँ जस्तो बौद्धिक सांसद पनि त्यहाँ हुनुभएको नाताले पनि यो विषयवस्तु चाहिँ छुटिरहँदाखेरि अलिकति तपाईँहरूलाई पनि अलिक गिल्टी फिल हुन्छ कि हुँदैन?
प्रश्नको लागि एकदमै धन्यवाद। मैले अघि पनि भने मूलभूत रूपमा हामी कहाँ अड्केका छौँ, अघि उहाँले पनि भन्नुभयो। फेरि पनि सबैभन्दा ठुलो कुरा चाहिँ भनेको हामी कुन चेतनामा कुरा गरिरहेका छौँ भन्ने हुँदो रहेछ। जस्तो म प्रमुख सचेतकको रूपमा काम गर्छु, त्यहाँ आउने धेरै मुद्दाहरू मैले नै हेर्नुपर्ने हुन्छ। त्यसो गर्दाखेरि आज पनि हाम्रो प्राथमिकतामा यी कुराहरू पर्न सकेका छैनन्। किन पर्न सकेका छैनन् भन्दाखेरि मैले भने यो हाम्रो अवस्थाका कारणले। हामीलाई योभन्दा ठुलो मुद्दा त हाम्रो वैदेशिक रोजगारको हो, त्यहाँ मान्छे बितिरहेको हुन्छ, त्यसलाई ल्याउने हाम्रो लागि ठुलो समस्या हुन्छ। अनि कसैले भनिदिन्छ ल मेरो मान्छे दुबईमा बितेको छ, अब ल्याउन सकेन, तपाईँले ल्याइदिनु पर्यो, सांसद भएपछि मन्त्री भएपछि पनि। यो विषय महत्त्वपूर्ण छ, यसमा कुनै दुविधा भएन। राजनीतिक पार्टीहरूले, हामी जस्ता जिम्मेवार सांसदहरूले यसलाई गम्भीरताका साथ लिनुपर्छ। किनभने मैले अघि नै भने हावा बिग्रे पछाडि त जो हाम्रो न्यूनतम हामी बाँच्नको लागि जे चाहिन्छ त्यो बिग्रे पछाडि त सारा संसार बिग्रिन्छ। यो खालको सामान्य, अघि जो यो कार्यक्रमको शीर्षक जस्तै सामान्य तर धेरै महत्त्वपूर्ण कुरा हो नि त, त्यसले धेरै कुराहरू भन्छ। त्यो गरेर एक खालको चेतना चाहिँ हामीले फैलाउनु छँदै नै छ। जसो अब साइकल एउटा पार्ट हो, बेजिङमा पनि सबै एकदमै साइकल चलिन्छ, तर बेजिङ एक वान अफ the होइन मोस्ट पोल्युटेड सहर हो होइन। अनि अनुशासनको पनि कुरा रहेछ। अघि सागरजीले प्रश्न दिनमा हामीले के गर्न सक्छौँ भन्दाखेरि हामी कमसेकम अनुशासित हुनु पर्यो होइन। हामीले गर्दाखेरि जस्तो लास्ट टाइम म दिल्ली जाँदाखेरि दिल्ली साँच्चीकै राम्रो भएको छ ग्रिनरीको हिसाबमा। म त त्यो प्लेनबाट घरै देख्दिनँ म त होइन, धेरै पछाडि गएको, के भइरहेछ दिल्लीमा भनेको यति राम्रो ग्रिनरी मेन्टेन गरेको छ अहिले उनीहरूले। जस्तो म श्रीलङ्का पढेको, श्रीलङ्कामा पनि एउटा घर पास गर्दाखेरि तिनवटा रुख रोप्ने शर्त थियो क्या, घरको नक्सा पास गर्दाखेरि तिनवटा रुख चाहिँ रोप्नै पर्ने त्यो एउटा शर्त छ। यसरी हामीले ओभरअल काम गऱ्यौँ भने त नसकिने भन्ने कुरै छैन। अघि डाक्टर साहबले कति राम्रोसँग भन्नुभयो, हाम्रो त यस्तो अमेजिङ क्या, त्यो अमेजिङ भन्दैन अङ्ग्रेजीमा। तपाईँ मेरो घर भक्तपुरको गुन्डु भन्ने ठाउँमा, म यहाँ बानेश्वरबाट हिँड्दै गाडी जान्छु, कोटेश्वर पुगेर छिरे पछाडि त्यो क्लाइमेटले भनिदिन्छ कि म कोटेश्वर पुगेँ भनेर, होइन? अनि त्यस पछाडि ठिमी पुगे पछाडि अर्कै हुन्छ, त्यस पछाडि सूर्यविनायक अर्कै हुन्छ। सूर्यविनायकबाट नै त्यो जुन गणेशमान स्मारक छ कटुञ्जेको हाइटमा, त्यहाँबाट छिरे पछाडि गुन्डु सुरु हुने हो। गुन्डु छिरे पछाडि अर्कै फिल हुन्छ, त्यो चिसो छ, राम्रो छ भने यस्तो बायोडाइभर्सिटी यस्तो त यो संसारमा कहीँ पनि पाउँदैन। तर हामीले त्योबाट लिनुपर्ने हाम्रो स्वास्थ्यको फाइदा, हामीले जति हामी तन्दुरुस्त जति हुनु त्यो हुन सकिरहेको छैनौँ। यो यसलाई एउटा अब सुरु गरौँ, ठिक छ। हामीले पनि हिजो विगतमा हाम्रा प्राथमिकता हामीलाई पनि घचघचाउनु पर्छ नि त, अब धेरैतिर व्यस्तता होइन्छ। यसलाई एउटा अलिकति एउटा अमेरिकन एनजिओले एयरसँग काम गर्ने अलिअलि मसँग कन्ट्याक्ट चाहिँ नि भएको छ। अनि यो इन्डियामा पनि केही एयर पोल्युसनमा काम गर्ने भनेर म दिल्लीमा एउटा मिटिङमा पनि गएको थिएँ अलि अगाडि, अलिअलि कुरा भएको छ। तर संसद, आजको संसद मूलत पोलिटिकल सोसल कुराले डोमिनेटेड छ र इन्भाइरोमेन्ट यतातिर हामी जान सकिरहेको छैनौँ। यद्यपि यो कार्यक्रम पछाडि गर्दा म चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट एयर पोल्युसन लगायत यी सारा मान्छेका आधारभूत कुराहरूमा जे भइरहेछ त्यसको विषयमा बहस हाम्रा पार्टीको, अरूको त मैले भन्न सकिनँ, हाम्रो पार्टीबाट त्यो मुद्दा उठाउने प्रयत्न चाहिँ नि अब हामी गर्छौँ।
अर्को यसमा चाहिँ अब मेरो अर्को एउटा क्वेसन चाहिँ नि के गरी जुन चाहिँ नि कुन बाटोमा तपाईँको एक्सपिरियन्स अनुसार हामीले यो मुद्दा के भन्छ अगाडि बढाउनु छ भने एउटा चाहिँ नि संसदीय कमिटीहरू छन् होइन, त्यताबाट के भन्छ मुद्दाहरू ल्याए बेटर हुन्छ कि यता मन्त्रालयबाट ल्याए चाहिँ नि बेटर हुन्छ कि होइन, कताबाट चाहिँ नि यो कुराहरू चाहिँ ल्याए बाटोबाट ल्यायो भने इफेक्टिभ हुन्छ जस्तो लाग्छ, यसमा के सुझाव दिन सक्नुहुन्छ?
मन्त्रालय भनेको एकदमै प्राविधिक कुरा हो, त्यहाँतिर त्यो फेरि त्यो पर्मानेन्ट पनि हुँदैन, त्यो टेम्पोररी हुन्छ। कुन व्यक्ति मन्त्री भइरहेको छ, कोसँग तपाईँले डिल गर्नुभएको छ, भोलि को आउँछ। मलाई लाग्छ यो हाम्रो पूर्वाधार विकास समिति छुट्टै छ, संसदको केही सब्जेक्टिभ कमिटीहरू, विषयगत समितिहरू छन्। जस्तो म कानुन न्याय तथा मानवाधिकारमा छु र अर्को संयुक्त समिति राज्यको निर्देशक सिद्धान्त भन्नेमा छु। त्यस संसदमा पूर्वाधार विकास समिति छ। यस्ता केही समितिहरू छन् जहाँ समितिसँग कोलाबरेट गरेर त्यहाँबाट संसदबाट गयो भने चाहिँ सरकार संसदले बनाउने हुँदा संसदबाट गएको कुरा अझ बढी त्यो चाहिँ नि एउटा ठाउँमा पुगेर सभामुखले रुलिङै गर्न सक्नुहुन्छ कि। अब मन्त्रालयमा गर्दाखेरि त्यो अब मन्त्रालयले त्यसलाई प्राथमिकता नदिन सक्छ होइन, यद्यपि मन्त्रालय पनि अब पावरफुल हुन्छ, नगर्ने भन्ने त्यो होइन। तर एउटा यो सामाजिक मुद्दालाई राजनीतिक मुद्दा बनाउन चाहिँ नि समिति हुँदै संसदबाट गयो भने यो अहिले सामाजिक मुद्दा हो अनि यो राजनीतिक मुद्दा हुन्छ, राजनीतिक मुद्दा भए पछाडि मात्र सोल्युसन हुन्छ। तर तपाईँ हाम्रो सहकार्य चाहिँ नि अब जस्तो मैले यो लिएर गए पछाडि अब यो त राजनीतिक मुद्दा, मतलब हरेक सामाजिक मुद्दाहरूलाई चाहिँ नि पोलिटिसाइज गर्नुपर्छ। त्यो कसरी गर्ने भन्नेमा अलिकति अब यहाँहरू जस्तो साथीहरूले अलिकति पोलिटिकल पार्टीहरूलाई इम्पावर पनि गर्ने तपाईँहरूको हो, या कुनै एउटा पर्टिकुलर प्रोग्राममा बोलाएर बोल्ने मात्रै भन्दा पनि त्यो नलेजको पनि यहाँहरूले डिसमिनेट गरिदिनुपर्छ ताकि हामीले त्यो कुरालाई त्यहाँ सहजै गर्न सकौँ। हस्।
यसमा यो कुरासँगै मैले यहाँ थप्न चाहेँ, यो अलिकति एकदम इम्पोर्टेन्ट इन्फर्मेसनहरू हुन्छ जस्तो लाग्छ मलाई। हामीले यो यही विषयवस्तुमा दुईवटा संसदको दुईवटा समितिमा निवेदन दर्ता गरेका छौँ। एउटा चाहिँ भौतिक पूर्वाधार विकास संसदीय समितिमा र अर्को चाहिँ शिक्षा स्वास्थ्य तथा समितिमा चाहिँ हामीले दुईवटा समितिमा चाहिँ अलरेडी एउटा निवेदन चाहिँ दुइटैमा दर्ता गरिसकेका छौँ। र त्यो निवेदनमा चाहिँ हामीले काठमाडौँ उपत्यकाको वायु प्रदूषण, सहरी यो परिवहन र साइकलको बारेमा घरेलु छलफल गर्नको लागि र यसमा चाहिँ प्राथमिकताको साथ निस्कर्ष गर्ने गरी चाहिँ बहस हुनुपर्यो भनेर चाहिँ हामीले संसद समिति दर्ता गरेका छौँ। र यो विषयमा जहाँसम्म लाग्छ वैशाखतिर चाहिँ हुने छाँटकाँट चाहिँ विकास समितिबाट अलिकति आएको छ होइन। र विकास समितिको त्यही भएर हामीले यता ठाकुर गैरदै उहाँ पनि विकास पूर्वाधार समितिको सदस्य हुनुहुन्थ्यो, उहाँ आउनु पाउनु भएन, पाल्पामा भएकोले अहिले उहाँले पनि यसमा भूमिका खेल्नुहुनेछ भन्ने कुरा आएको छ। र त्यस्तै गरी यो शिक्षा स्वास्थ्य समितिमा पनि हामीले चाहिँ दिएको छौँ र शिक्षा स्वास्थ्य समितिमा चाहिँ अझै हामीले लबिङ गर्नुपर्ने देखेका छौँ। र अर्को चाहिँ हामीले गर्नुपर्ने अर्को पनि दुई तिनवटा समितिहरूलाई पनि अझै हामी गर्नुपर्ने अझै पनि देखेका छौँ र त्यहाँ हामी ढिलो छिटो अलिक छिटै चाहिँ हामीले चाहिँ एउटा अर्को दर्ता गर्ने चाहिँ गर्छौँ। र अनि विशेष गरी हामीले यसमा चासो चाहिँ के दिएको भने समितिबाट मात्र गएर पुग्दैन, यो समिति अनि यता संसदले नै सार्वजनिक चासोको विषयको रूपमा यो विषयमा चाहिँ घनीभूत रूपमा बहस गरोस् भनेर चाहिँ त्यो किसिमको लबिङ पनि हामीले गर्न आवश्यक छ जस्तो लाग्छ। त्यसको लागि चाहिँ नेपाल साइकल सोसाइटीले मात्र गरेर हामीले मात्र क्षमताले पुग्दैन, विभिन्न साथ अहिले हामीलाई अरू पनि संस्थाहरूसँग चाहिँ हामीले सहयोग चाहिन्छ। र म अब यसपछि सागर दाईसँग नै गएँ ल। यो यति भइरहन्जेलसम्म जस्तै अहिले पनि सडकको कुराहरू भइरहन्जेलसम्म विभिन्न तपाईँ विभिन्न अहिले पनि जहाँसम्म लाग्छ विश्व ब्याङ्कदेखि एडिबीको विभिन्न प्रोजेक्टहरूमा अहिले पनि एज अ कन्सल्टेन्टमा इन्भल्भ हुनुहुन्छ। र हालसालै एडिबीको एउटा प्रोजेक्टको बारेमा तपाईँले अस्ति केही कुरा राख्नु भएको थियो, यो अलिकति यो कुरा पनि यसो अलिक राखिदिनुहोस् न त।
अब अर्बन यस्तो छ, के भन्छ अर्बन मोबिलिटी, सहरी यातायातमा चाहिँ नि हाम्रो के भन्छ सरकारको चाहिँ नि धेरै एउटा निकाय सेपरेट नभएको हुनाले चाहिँ नि हाम्रो जुन दातृ संस्थाहरू छ उहाँहरूले पनि धेरै सुविधा चाहिँ दिनु सक्नु भएको छैन। किनभने सहरी भनौँ न, सहरी यातायात कसले हेर्ने हाम्रो सरकारमा त भन्नुहोस् त तपाईँहरू? अहिले सडक विभागले त हेर्दैन, ट्राफिक पुलिसले हेर्ने हो होइन? किन ट्राफिक पुलिसलाई त तपाईँको हात हलाउँदै ठिक छ होइन, उहाँहरूलाई जस्तै त्यो कसले हेर्ने त सहरी यातायातको बारे? त्यो हुँदाखेरि चाहिँ हाम्रो म चाहिँ नि अहिले दुईवटा प्रोजेक्टमा चाहिँ नि म इन्भल्भ छु। यो चाहिँ नि सार्वजनिक यातायातलाई चाहिँ नि क्लाइमेट चेन्जले चाहिँ नि के भन्छ हान्ने भएको हुनाले क्लाइमेट चेन्ज के भन्छ ग्रिन क्लाइमेट फन्डले चाहिँ नि हाम्रो एडिबीसँग मिलेर एउटा 160 मिलियन डलरको अनुवाद दिने चाहिँ नि प्रोग्राम छ। त्यसमा चाहिँ नि तपाईँको इलेक्ट्रिक बस 400वटा इलेक्ट्रिक बस चाहिँ नि दिने र त्यसको लागि अर्को चाहिँ नि त्यसमा साइकल 9वटा चाहिँ नि बस डिपोहरू, जस्तो यहाँको लगनखेल हुनसक्छ, पोखरामा पृथ्वी चोकको हुनसक्छ, लुम्बिनीमादेखि लिएर 6वटा सहर छ, तिनीहरूमा चाहिँ नि बस डिपोहरूलाई चाहिँ नि कसरी अगाडि बढाउने, कसरी राम्रो गर्ने र त्यहाँ लङ डिस्टेन्स बस पनि छ, सिटी बसहरू पनि छ, तिनीहरूलाई चाहिँ नि कतिवटा चार्जिङ स्टेसन राख्ने त्यो किसिमको चाहिँ नि प्रोजेक्ट चाहिँ आएको छ अहिले। त्यसमा ग्रान्ट पनि छ, लोन पनि छ। त्यसमा आधी ग्रान्ट छ, ग्रान्टको चाहिँ नि पोर्सनमा चाहिँ नि 15 मिलियन डलर चाहिँ नि साइकल र पैदल यात्रीलाई चाहिँ नि छुट्याएको छ र अर्को 15 मिलियन डलर चाहिँ नि तपाईँको ग्रिन इन्फ्रास्ट्रक्चर, क्लाइमेट मिटिगेसन भनेर चाहिँ नि के भन्छ वाटर सम्बन्धी उनीहरू सम्बन्धीलाई चाहिँ त्यो चाहिँ ग्रान्ट हो है, फेरि लोन होइन। त्यसैले यो हाम्रो अहिलेको बस पार्क नजिकैको पैदल यात्रीहरूको लागि क्वार्टर अफ माइल भनिन्छ होइन, 200-300 मिटरसम्म चाहिँ नि तपाईँको साइकलदेखि लिएर पैदल यात्री के भन्छ फुटपाथ बनाउने प्रोग्राम छ। त्यसैले हाम्रो यो किसिमको चाहिँ नि प्रोग्रामहरू चाहिँ नि दातृ संस्थाहरूले अलिअलि त ल्याइरहेको छ। तर चाहिँ नि म चाहिँ नि के भन्न चाहन्छु भने अझसम्म पनि कुन सरकारले चाहिँ जबसम्म यो होइन हाम्रै बजेटबाट पनि यो के यस्तो काम गर्नुपर्छ है, हामी चाहिँ दातृ संस्थालाई मात्रै हेरेर होइन, हाम्रै चाहिँ नि बजेटमा पनि साइकलको लागि अथवा चाहिँ फुटपाथहरूको लागि अथवा हरियोको लागि चाहिँ नि कति अरब कति राख्न छुट्याउनु पर्छ भनेर चाहिँ जबसम्म चाहिँ नि हामी हरेक वर्षको के भन्छ त्यसमा राख्दैन, बजेटमा राख्दैनौँ, यो चाहिँ नि यो एउटा प्रोजेक्ट हुन्छ, नेक्स्ट इयरमा पछि के आउँछ केही अगाडि बढ्दैन। त्यसैले अलिअलि काम चाहिँ नभएको होइन, तर चाहिँ नि यो लङ टर्म सस्टेनेबल चाहिँ नि हुन गाह्रै छ, सरकारको सहयोग बिना चाहिँ नि अलिकति हुन गाह्रै छ।
यो इन्फर्मेसनको लागि धेरै धेरै धन्यवाद। र अब म अलिकति यो दुर्घटना र एयर पोल्युसन कजबाट ह्युमन्स जुन चाहिँ मोर्टालिटीको बारेमा थप यहाँ अलिकति राखेर अनि म प्रश्न डाक्टर साहबप्रति जानेछु उहाँहरूको चाहिँ। जस्तै नेपाल प्रहरीको तथ्याङ्कले नै मान्ने हो भने यो 2070को डिकेडलाई चाहिँ सडक सुरक्षा दशक मनाउने भन्यो, तर वास्तवमा त्यो दशकभित्र कतिजनाको मृत्यु भएको छ भन्ने कुरा म देखाउन चाहन्छु ल। 2071देखिको 10 वर्षकोमा साना ठुला गरेर झन्डै 2,60,000वटा सडक दुर्घटना भएको थियो। 2,60,000वटा सडक दुर्घटना नेपालमा घट्यो र ती दुर्घटना परेर 24,095जनाकोले मृत्युवरण गरे भने 50,000भन्दा बढीले गम्भीर घाइते भएका छन्। गम्भीर घाइतेको मतलब हुन्छ अङ्गभङ्ग हुनेहरू पनि हुन्छन् है। र यो सङ्ख्यालाई औसत रूपमा हेर्ने हो भने दैनिक 71वटा धेरै सडक दुर्घटना हुन्छन् भने र हुन्छन् भने करिब 14जना चाहिँ घाइते हुने गरेको छ र 7जनालाई ज्यानै गुमाउँछ होइन। यो त नेपाल प्रहरीको हो, डब्लुएचओको जाउँ भने डब्लुएचओको it's double दोब्बर आउँछ होइन। किन नेपाल प्रहरीको उसमा चाहिँ 35 दिनभित्र दुर्घटना भएको 35 दिनभित्रसम्मको उसले चाहिँ त्यो मृत्यु भयो भने चाहिँ त्यो आँकडामा गयो होइन, त्यसपछि मृत्यु भयो भने त्यो आँकडामा जाँदैन। तर डब्लुएचओले कति महिनासम्म चाहिँ ऊ चाहिँ मृत्यु भइसकेको, दुर्घटना भएर त्यो जुन घाइते मृत्यु भइसकेको कति समय महिनासम्म पनि उसले चाहिँ त्यसपछि त्यो आँकडामा आउँछ। त्यसले हेर्ने भने चाहिँ डबल परिणाम आउँछ डब्लुएचओको है। र यो चाहिँ भयो सडक दुर्घटनासँग। तर अब एयर पोल्युसनसँग जाउँ है त। एयर पोल्युसनमा 2024को रिपोर्ट छ, Health Effect Institute of Health Metrics and Evaluation नामक संस्थाले युनिसेफसँगको सहकार्यमा निकालेको एक स्टेट अफ ग्लोबल एयर 2024को अध्ययन रिपोर्ट अनुसार वायु प्रदूषणको कारण नेपालमा सन् 2021मा 48,500 र 2019 त्योभन्दा 2 वर्ष अगाडि चाहिँ 42,100जना मानिसको मृत्यु भएको छ एक दिन एक वर्षमा है। यो चाहिँ मृत्यु हुने कारण चाहिँ त्यो एयर पोल्युसनसँग जोडेको विभिन्न लङको कुराहरू, मुटुको निमोनिया, विभिन्न उसले चाहिँ त्यो मृत्यु त्यसरी चाहिँ त्यहाँ जोडिएको हुन्छ। र यी रिपोर्टहरूको अझै यदि भन्यो भने रिपोर्टले सन् 2021मा 75% सिओडी, 76% स्ट्रोक र 44% इस्केमिक मुटुको रोग, 41% श्वास प्रश्वासको रोग, 38% फोक्सो क्यान्सर, 30% त अझै नवजात बच्चा भर्खर जन्मेका बालबच्चाको मृत्युको कारण पनि एयर पोल्युसनसँग जोडेको छ। यो यति हदसम्म एक प्रकारले यो यसो लाग्दैन, हामी जहाँबाट 3 करोड पनि जनसङ्ख्या छैनौँ कि 3 करोड जनसङ्ख्या नभएको देशमा लगभग लगभग 40-50 लाख जनसङ्ख्या त काठमाडौँमा बस्छन् होइन। भनेपछि यति थोरै जनसङ्ख्या यति धेरै यो सडक दुर्घटनादेखि लिएर यो एयर पोल्युसनबाट यो लेभलको चाहिँ यो मृत्युहरू सुन्दाखेरि यो महामारी त भइसकेको छ एक प्रकार, it's epidemic के, सडक दुर्घटना एपिडेमिक हो र एयर पोल्युसन पनि एपिडेमिक हो। यसलाई हजुरको फ्रेटर्निटी जस्तै पब्लिक हेल्थको जुन फ्रेटर्निटी अथवा मेडिकल जुन सेक्टरहरूले चाहिँ यसलाई सेन्सिटाइज गर्न कहाँ चुक्यो जस्तो लाग्छ? किन नेपाल सरकारलाई यो सबैभन्दा सेन्सिटाइज गर्ने फ्रेटर्निटी त वास्तवमा यो फ्रेटर्निटी र अर्को इन्जिनियरिङ फ्रेटर्निटी हो नि त होइन। हामी कहीँ चुके छैनौँ र सरकारलाई मात्र भनिरहँदाखेरि हामी पनि कहीँ छुट्यौँ कि?
Thank you Ratnaji, एकदमै राम्रो प्रश्न राख्नुभयो। इस्यु चाहिँ एकदमै पर्टिनेन्ट छ। अब आरटिए चाहिँ वास्तवमा नेपालको डरलाग्दो छ, रोड ट्राफिक एक्सिडेन्ट चाहिँ। अब यसमा मल्टिफ्याक्टोरियल छ, फेरि एउटै कारणले मात्रै हामी कहाँ आरटिए छैन। हाम्रो रोडवेज धेरै कुराहरू छ, इन्डिभिजुअल ऊ ड्राइभरको को ट्रेनिङ, ड्राइभर, अब हामी ड्राइभर पेसा गर्छ तर उसलाई चाहिँ मानिलियो एउटा रोग छ, इपिलेप्सी भन्ने एउटा रोग हुन्छ जुन चाहिँ थाहा हुँदैन। तपाईँले चलाइरहनु भएको छ गाडी, फ्याट्ट तपाईँलाई चाहिँ फिट आउँछ, ऊ ढल्छ, ढलेपछि त अब कतिजना उहाँले बोक्नु भएको छ, 50-60जना यात्रा गर्ने हुन्छ नि, त्यो एक्सिडेन्टमा परिहाल्यो। तर त्यो ड्राइभर जो ह्युमन बिङ हो, इन्डिभिजुअल हो, 60जना उहाँले बोक्नु भएको छ, तर उहाँलाई त्यो 60जना कन्सर्न छैन, उहाँलाई व्यवसाय, उहाँले किन त्यो पेसा पाउनु भएको छ। अब त्यसलाई हामीले अब त्यो थाहा पनि हुँदैन, तपाईँले स्क्रिनिङ गरेर पनि इपिलेप्सी छ छैन भनेर थाहा हुँदैन, अनलेस तपाईँको उहाँ ड्राइभर स्वयंले डिक्लेयर गर्नुपर्छ कि मेरो फ्यामिलीमा छारे रोग छ, त्यस कारण मलाई छारे रोग छ भनेपछि उहाँले त्यो पेसा अप्नाउने होइन। त्यो पनि रिजन छ है, हामी कहाँ धेरै यहाँ चर्चामा यो आउँदैन, त्यो पनि एउटा कारण हो यो, मतलब यो रोड ट्राफिक एक्सिडेन्ट हुने चाहिँ, किनभने एकजना हो नि त्यो दुर्घटना गराउनु त। भेहिकुलर डिजाइन पनि हो अर्को चाहिँ, जुन चाहिँ तपाईँको बनावट छ, त्यो गाडीको बनावट, त्यो गाडीको बनावटले पनि फरक पार्छ, दुर्घटना बेसी हुन्छ। कुन कन्डिसनमा हामीले चाहिँ हाम्रा साधनहरू गुडाएका छौँ, इन्सपेक्सन कतिको हुन्छ होइन, त्यो एकदम इम्पोर्टेन्ट हुन्छ। म एउटा साधारण चिज भन्छु, गाडी चाहिँ बस हो, नाइट गाडी, उसको एउटा बल्ब बिग्रिएको थियो होइन, अनि उताबाट आउने ट्रक थियो, त्यो ट्रकको दुइटै बल्ब ठिक थियो, अनि उसलाई लाग्यो त्यो ट्रकलाई, किन स्ट्रिट अब हाइवेमा त हाम्रो हाइवे तपाईँलाई थाहा छ, त्यो भैँसी पनि आउँछ, तपाईँले कुकुर पनि आउँछ, मान्छे पनि हिँड्छ, साइक्लिस्टहरू पनि त्यही लेनमै हो होइन, अनि के अरे यो धान अनि तोरी सुकाउने पनि त्यही हो, हाइवे त त्यस्तो हो नि त हाम्रो, सबै आउने। अनि त्यसपछि उहाँलाई के लाग्यो, उहाँले चाहिँ यो चाहिँ स्कुटर बाइक आयो भनेर उहाँले त्यही किसिमले च्यापेर लानुभयो। त्यो बाइक थिएन, त्यो त ठुलो बस थियो, पब्लिक ट्रान्सपोर्टेसन बस थियो, क्र्यास भयो, त्यहाँ चाहिँ 9जना चाहिँ स्पट डेथ भएको थियो कि, मतलब सानो लापरवाही हेर्नुहोस् है, किनभने त्यो त पब्लिक गाडी चलाउने मान्छेले त कमसेकम त्यो एउटा बल्बलाई कति पर्छ, 50 रुपियाँ, 100 रुपियाँ, 100 रुपियाँमा त्यो 50 जनाको चाहिँ जीवनलाई उहाँले चाहिँ जोखिम लिनुभयो कि भएन? भयो नि हो। यो कुरा कहाँबाट उहाँहरूलाई सूचित गर्ने भन्दा चाहिँ मलाई पहिल्यैदेखि लाग्ने जुन यो व्यवसाय सङ्घ छ नि, व्यवसाय समितिहरू चाहिँ उहाँहरूको रोल चाहिँ के छ खासमा चाहिँ भन्ने नै मैले चाहिँ राम्ररी बुझेको छैन। त्यस्तो ओरिएन्टेसन हुन्छ कि हुँदैन उहाँलाई? त्यस्तो अलिअलि इन्जिनियरिङ यस्तो भयो भने होइन, रिस्क टेकिङ बिहेभियर चाहिँ गर्नुहुन्न, त्यो रोकेर भए पनि प्यासेन्जरलाई सम्झाएर भए पनि त्यो एउटा बल्ब फेरेर चलाएको भए त त्यो अभोइडेबल हो नि, अननेसेसरी अभोइडेबल एक्सिडेन्ट हो त्यो चाहिँ। यस्तो त अब रसुवामा म ट्राभल गर्दै थिएँ, रसुवामा फगी हुन्छ वेदर, हेर्नुहोस् है, फग लाइट लाउनु भएको छ, लाउनुपर्छ, तर तपाईँको फग लाइट बाल्दा पनि तपाईँको बाटो देख्दैन। अनि उहाँसँग भाइजर छैन, भाइजरलाई कति पर्छ त्यो के अरे वाइपर भनौँ न, वाइपर छैन, त्यो वाइपर रिपेयर गर्नलाई कति खर्च लाग्छ होला। अब हामी चाहिँ आज लास्ट रहेछ, हामी यहाँ मर्छौँ, हामी ट्रेकिङ गएको खास चाहिँ, उहाँ चाहिँ के अरे यो माथि लाङटाम फर्किने बेला गाडीमा आउने बेला चाहिँ अनि सोध्यौँ हामीले, तपाईँले कसरी गाडी चलाउनु भयो, हाम्रो त भिजिबिलिटी शून्य थियो, किन हामी पनि गाडी चलाउँछौँ तर हामीले देखेन भन्दा उहाँको उत्तर सुन्नुभयो भने तपाईँ अचम्म पर्नुहुन्छ। उहाँको ड्राइभरको उत्तर के थियो भने चाहिँ उहाँले पहाड त्यो लाइट बाल्दाखेरि पहाड देख्नुभयो, उहाँले अलिअलि सेन्स गर्नुभयो अरे त्यो, किनभने वान साइड पहाड छ, अर्को साइड त तपाईँको 500 तल नदी छ तपाईँको। भनेपछि उहाँले पहाडलाई अनुमान गरेर कुदाउनु भएको छ उहाँले, हेर्नुहोस् है, बाफ्रे बाप धन्न बाँच्यो भन्ने भयो। माथि पनि मान्छे छ, माथि हुटमा र तल पनि मान्छे छ, किनभने धेरै गाडी चल्दैन त्यहाँ चाहिँ। रोड ट्राफिक एक्सिडेन्ट हुने धेरै रिजन छ नेपालमा, हेर्नुहोस्, यसो चर्चा गरेर साध्यै छैन। ह्युमन फ्याक्टर पनि छ, इन्जिनियरिङ पनि छ, भेहिकल कन्डिसन पनि छ होइन। अनि त्यो ड्राइभरसँग एक्सेस गफ गर्ने, अरू ठाउँमा हेर्नुहोस् कहाँ गफ गर्न पाउँछ ड्राइभरसँग मान्छेहरूसँग, त्यो सेपरेट गर्नुपर्छ। ड्राइभर त ड्राइभर हो नि त, उसको पेसा चलाउने सेफली त्यो मान्छे ठाउँसम्म पुऱ्याउने हो नि त। कहाँ त्यो जिस्किएर लाउड म्युजिक लगाएर डिस्ट्र्याक्सन भएर, अनि त्यो पनि हाम्रो जस्तो बाटो जहाँ चाहिँ डबल लेन छ, छुट्टेको छैन, डिभाइडर छैन, रिफ्लेक्टर छैन होइन, तपाईँको चाहिँ साइनहरू सङ्केतहरू एनफ छैन, लाइटहरू एनफ छैन, त्यस्तो ठाउँमा त अनि तपाईँको कुकुर आइदिन्छ, घरि बाख्रा आउँछ, घरि मान्छे आउँछ, जाँडखा मान्छेहरू आइदिन सक्छ तिमी होइन। हामी देखाएको छौँ अनेक किसिमको चाहिँ ह्युमन एक्टिभिटिजहरू हामी देख्छौँ, त्यो कारण हो एउटा त्यो है। अर्को चाहिँ पोल्युसन चाहिँ हो, तपाईँले भने जस्तो पोल्युसन, हाम्रो यो पोल्युसनको कारणले चाहिँ हुने डिरेक्टली हुने भनेको चाहिँ सिओपिडी, आजमा, अनि लङ टर्ममा चाहिँ लङ क्यान्सर हो र सर्ट टर्ममा चाहिँ यो चाहिँ तपाईँको कार्डियोभास्कुलर डिजिज पनि हो, लङ टर्ममा हो। अब फेरि कस्तो भयो भने पोल्युसनले तुरन्त आज भएर भोलि, जस्तो आज मैले नराम्रो खाएँ भोलि मलाई डाइरिया हुने होइन नि त, यो त एकदम लामो 10 वर्ष लाग्छ, 15 वर्ष लाग्छ। तपाईँ एक्सपोजर हेरेर कति समयसम्म तपाईँले कुन ठाउँमा कति समय स्पेन्ड गर्नुभएको छ। एकजना महिलाले घरमा चाहिँ दाउराले खाना पकाउनुहुन्छ र उहाँसँग सानो बच्चा छ भने त्यो महिलाले धेरै समय त घरभित्रै बिताउनुहुन्छ नि त। 24 घन्टामा उहाँले लगभग 18-20 घन्टा त उहाँले मलाई लाग्छ घरभित्रै बिताउनुहुन्छ। घरभित्र बिताउनु भनेको उहाँको एक्सपोजर केमा हुने भयो भन्दाखेरि चाहिँ त्यो दाउराबाट निस्किने जुन धुवाँ छ त्यो धुवाँसँग उहाँको एक्सपोजर हुने भयो। अब हाम्रो गाउँमा हेर्नुभयो भने भेन्टिलेसन पनि राम्रो हुँदैन, अनि अब हुम्लातिर जानुभयो, जुम्लातिर जानुभयो भने झिँगा हटाउनलाई पनि धुवार्ने चलन छ होइन, अनि तताउनु पनि पर्यो, तातो पनि चाहियो, किन चिसो ठाउँ छ, आगो बाल्नुहुन्छ। त्यसको चाहिँ एक्सपोजर चाहिँ बेसरी पर्ने भनेको बच्चा र महिलाहरूलाई हो। अनि त्यही महिलालाई हो जसलाई चाहिँ सिओपिडी हुन्छ, लङ टर्ममा लङ क्यान्सर हुन्छ, त्यही बच्चा हो जसलाई चाहिँ निमोनिया हुन्छ। र निमोनिया कारणले नै अहिले तथ्याङ्क हेर्नुभयो भने number 1 cause of death among under 5 children भन्छौँ, 5 वर्षभन्दा मुनिको बच्चाहरूमा मृत्यु गराउने 1 नम्बर भनेकै नेपालमा अहिले पनि चाहिँ निमोनिया नै हो। र त्यो किन निमोनियामा बेसी छ नेपालमा भनेर सोध्नुभयो भने, हेर्नुभयो भने लगभग 80 जस्तो घरधुरीले नेपालको टोटलमा 80% घरधुरीले आगो चाहिँ दाउराले नै बाल्छ अथवा गुइठाले बाल्छ। तराईमा जानु भने गुइठा भन्छ, अनि पहाडतिर जानु भने दाउरा बाल्छ। अब कुनै कुनै ठाउँमा चाहिँ सुधारेको चुलो भनेर चाहिँ पहाडमा जानु, हिमालतिर जानुभयो भने त्यो मेटालिक स्टोभ बनाएको छ, त्यसले टु सम एक्सटेन्ट अलिअलि चाहिँ एमिसन चाहिँ कम त गर्छ, तर सुन्ना चाहिँ हाम्रो चाहिँ हिटरबाट खाना पकाए जस्तो अथवा ग्यासबाट खाना पकाए जस्तो त्यति सेफ त होइन त्यो फ्युल चाहिँ, तर पनि केही हदसम्म कम चाहिँ हुन्छ। तर एक्सपोजर त्यो बच्चालाई पनि हुनुभयो, आमालाई पनि हुनुभयो। अनि सँगसँगै त्यो आमा फेरि चुरोट पनि खानुहुन्छ, तपाईँ अब म यस्तो नभनौँ, यो राम्रो पनि होइन भन्नलाई, तपाईँ चाहिँ हिमालतिर जानुभयो भने चाहिँ साथी बनाउने भनेको चुरोट खाएर हो। मैले त्यही ठ्याक्कै प्र्याक्टिस चाइनामा पनि देखाएको थिएँ। तपाईँ एकदम साथी बनाउनुहुन्छ भने चुरोट खानै पर्छ, अनि बल्ल साथी हुन्छ। भनेको स्मोकिङ एकदम ऱ्याम्पेन्ट छ। त्यो स्मोकिङ पनि एउटा कारण, मुख्य कारण इन्डोर एयर पल्युसनमा चुरोट पनि खानुहुन्छ, सँगसँगै दाउराको जुन स्मोकको एक्सपोजर छ त्यो पनि हुन्छ। भनेपछि उहाँलाई निमोनिया नभएर, उहाँलाई सिओपिडी नभएर, उहाँलाई क्याटाऱ्याक्ट, मोतीबिन्दु भन्छौँ हामी, क्याटाऱ्याक्ट नभएर, उहाँलाई कार्डियोभास्कुलर डिजिज नभएर, उहाँको चाहिँ जुन प्रसव व्यथा चाहिँ अथवा अर्ली चाहिँ डेलिभरी भएर सानो बच्चा निस्किने नभएर, लो बर्थ वेट बेबिज भन्छौँ हामी चाहिँ, सानो बच्चा तौल चाहिँ 250 ग्रामभन्दा सानो हुने, एकदम सानो, बचाउन पनि गाह्रो हुन्छ होइन, प्रिमेच्योर बर्थ हुन्छ। त्यो यही नै हो मुख्य चाहिँ। अब त्यसलाई कसरी हाम्रो कन्टेक्स्टमा, हाम्रो सोसियो इकोनोमिक सिचुएसनमा कसरी कम गर्ने भन्दाखेरि चाहिँ अहिले जुन गभर्मेन्टले प्रमोट गरिरहेछ यो सुधारेको चुलो, तराईमा चाहिँ माटोकै बनाउँछ, किनभने गर्मी ठाउँमा मेटल त राख्न हामी सक्दै सक्दैनौँ, बस्नै सक्दैनौँ, तर पहाडतिर चाहिँ मेटलिक छ तपाईँको, त्यो चाहिँ टु सम एक्सटेन्ट ठिक छ। अब अफोर्ड गर्न सक्छ भने त अब ग्यासमा जान सक्ने भयो। अहिले अब तपाईँको यो तराईतिर चाहिँ यो गोबर ग्यासबाट चाहिँ पकाउनुहुन्छ खाना चाहिँ एकदमै भनौँ न त्यो वेल्थ क्विन्टाल चाहिँ लो वेल्थ क्विन्टाल भएको मान्छेहरूले पनि, अनि माथि हिमालय जानुभयो भने अहिले चाहिँ अब ग्यासहरू पनि आएको छ, तर दाउरा चाहिँ बढी प्रयोग गर्नुहोस्। यही नै हो मुख्य कारण नै हजुरको फोसिल फ्युल चाहिँ हाम्रो समस्या हो यो अर्बन सिटीको होइन। पहाडतिरको समस्या चाहिँ तपाईँको दाउराले खाना पकाउने, दाउराको त्यो धुवाले झिँगा धपाउने, अनि दाउराले नै रक्सी बनाउने, अनि दाउरा रक्सी खाने कन्जम्सन धेरै हुन्छ नि त हिमालमा, अनि दाउराले नै तपाईँको चाहिँ गाई गोरुलाई पकाउने जुन ऊ हुन्छ नि, फुड कुँडो हुन्छ नि, त्यो पनि दाउरा नै हो तपाईँको, त्यो घरभित्रै हुन्छ क्या त्यो चाहिँ, बुझ्नु भएन? यो कारणले हो हामी अचम्म लाग्छ, त्यो त स्वच्छ ठाउँ, यो मान्छेलाई यस्तो समस्या किन भयो होला भनेर हामी चाहिँ यहाँ तल बस्ने मान्छे, काठमाडौँ बस्ने सहरमा मान्छे अचम्म गर्छौँ नि, तर रिजन चाहिँ त्यो हो तपाईँको। अब त्यसलाई नहिट नगरिकन तपाईँको त्यो त्यहाँबाट उहाँहरूलाई त्यो रोगबाट हामीले बचाउनै जति फुके पनि जति सफा गरे पनि केही हुनेवाला छैन। यही नै हो हामीले चाहिँ फन्डामेन्टली चेन्ज गर्नुपर्ने चाहिँ। Thank you. अर्को एउटा चाहिँ सभासद भएर मैले यो अपर्च्युनिटी लिइहाल्छु। हामीले वास्तवमा हाम्रो टुरिज्म प्रमोट गर्ने भन्छौँ, तर हामीले टुरिज्म डिरेक्टली प्रमोट चाहिँ गर्न सकेका छैनौँ। पहिला कुरा नेपालमा टुरिस्टहरू आउन चाहँदैन। एक नम्बर किन आउन चाहँदैन भने चाहिँ हामी आएपछि बिरामी हुन्छ भन्ने चाहिँ छ, त्यो थट छ है। यहाँको पानी सफा छैन भन्ने चाहिँ सबैमा छ। मैले जतिसँग चाहिँ इन्टरेक्ट गर्छु उनीहरूलाई आउने एकदमै इच्छा छ, किनभने हाम्रो जस्तो प्रकृति चाहिँ संसारमा कोही पनि छैन, तर आउँदैन। किन आउँदैन भने चाहिँ पानी अशुद्ध छ भन्ने चाहिँ ठुलो प्रब्लम छ। अब यसलाई कसरी हामीले एड्रेस गर्ने, एउटा त्यो। अर्को चाहिँ विदेशीले धेरै हाम्रो चाहिँ वातावरण चाहिँ स्पोइल गरेर देखिँदैन, हामी स्वयंले बिगारेका छौँ वातावरण। हाम्रो वातावरण चाहिँ कसरी बिगारेका छौँ भने चाहिँ मिनरल वाटर चाहिँ हामीले खान सिकायौँ। अहिले पहिला पहिला हामी चाहिँ होटलमा जान्थ्यौँ, सिधै एउटा जगमा पानी हुन्थ्यो, हामी ट्राभल गर्दा, लङ ट्राभल गर्दाखेरि जगबाट पानी खान्थ्यौँ। अहिले त्यो जगको प्र्याक्टिस हट्यो। अहिले सबै चाहे एकदमै धनी होस् चाहे एकदमै गरिब अल्ट्रा पोर होस्, मिनरल वाटर किन्नुहुन्छ उहाँहरूले, 20 रुपियाँ हाल्नुहुन्छ। तर फाल्ने कहाँ भन्ने चाहिँ हामीले सिकाएको छैनौँ। खान चाहिँ सिकायो तर फाल्ने कहाँ भन्ने सिकाउन सकेनौँ। मैले ला चाहिँ यो अन्यन्त्र पनि प्र्याक्टिस हुन्छ। यो जुन बियरको बोतल छ, बियरको क्यान छ, मिनरल वाटरको बोतल छ तपाईँको, अनि चाउचाउ छ, कुरकुरे छ होइन, अनि त्यस्तै स्प्राइटहरू, कोकको बोतल छ, तिनीहरूमा एक्स्ट्रा चार्ज किन नलिने? जस्तो 20 रुपियाँ चाहिँ मिनरल वाटरलाई पर्छ भने हामी 30 रुपियाँ तिरेर चाहिँ मिनरल वाटर किनौँ, तर त्यो मिनरल वाटरको बोतल चाहिँ जुन पसलमा दिए पनि बिग्रेको काचाकुचुक भए पनि चाहिँ 10 रुपियाँ उहाँले फिर्ता गर्ने चाहिँ मेकानिजम यदि चाहिँ स्टेटले स्ट्रङली गर्यो भने त त्यो त रोकिन्छ त। अनि त्यो पहाड पनि सफा हुन्छ। त पहाड हेर्नुहोस्, तपाईँ यहीँ लाखुरी भन्ज्याङ जानुहोस्, तपाईँको त्यो जाने जस्तै छैन। ती शिवपुरी जानुहोस्, त्यस्तो रेस्ट्रिक्सन छ, आर्मी बसेको छ तल, तर माथि ध्वस्त छ तपाईँको। तपाईँ यहाँ चम्पादेवीतिर जानुहोस्, त्यहाँ पनि त्यस्तै छ, बोतल अनि प्लास्टिक्स, अनि त्यसपछि यो क्यान, अनि त्यसपछि बियरको बोतल, त्यसपछि अनि मिनरल वाटरै वाटर ऱ्याम्पेन्ट देख्नुहोस्। अनि त्यो गएर कहाँ जान्छ अल्टिमेटली भन्दाखेरि हाम्रा खोलामा जान्छ, हाम्रो ढलमा जान्छ, अनि त्यहाँ क्लग हुन्छ, त्यसले ब्लक गर्ने भयो, अनि ड्रेनेज ब्लकेज भयो, अनि त्यसपछि अर्को समस्या निम्त्यो। त्यस कारण यसलाई चाहिँ एड्रेस गर्नै पर्छ हेर्नुहोस्, र गर्ने तरिका यसरी नै हो। संसारभरि त्यही नै हुन्छ। हामी चाहिँ मिनरल वाटर बोतल समातेर लिएर जाने हो, बोतल लिएर पसलसम्म लाने हो, हामीले फाल्ने होइन।
त्यो जङ्गलमा, त्यो हरियालीमा हाम्रो वातावरण हामीले नै सपार्ने हो, विदेशी ल्याएर सपार्ने उनीहरूले त गर्दै गर्दैन फोहोर, हामी नै हो फोहोर गर्ने चाहिँ वास्तवमा। Thank you.
लास्टमा अर्को तपाईँसँगै आउँछु म। नेपालको कुरा म थपेँ थपेँ ल। नेपालको संविधानको मौलिक हक भाग 3 को 30 मा चाहिँ स्वच्छ वातावरणको हक, प्रत्येक नागरिकलाई चाहिँ स्वच्छ स्वस्थ वातावरण बाँच्ने पनि हक र तथा वायु प्रदूषण तथा ह्रासमा हुने क्षति बापत क्षतिपूर्ति पनि पाउने हक भन्ने धारा चाहिँ व्यवस्था गरिएको छ। र यो व्यवस्थासँगै अर्को पनि छ, जनस्वास्थ्य ऐनमा व्यवस्था प्रस्तावको दफा 12 को उपदफा 2 मा सडक पूर्वाधार निर्माण गर्दा सडक दुर्घटनाहरू कम हुने र स्वास्थ्य प्रवर्धन ध्यानमा राखी निर्माण गर्नुपर्छ। नयाँ बन्ने सडक र पुराना सडकहरू संशोधन गर्दा प्रचलित कानुन बमोजिम तोकिएको स्थानमा फुटपाथ, अपाङ्ग मैत्री संरचना, साइकल लेनको प्रवर्धन गर्नुपर्नेछ भन्ने उल्लेखित गरिएको छ, हैन। यी म अब योसँग जोडेर सांसदज्यूसँग केही कुराहरू चाहन्छु। तपाईँ न्याय समितिमा हुनुहुन्छ नि त, होइन? त्यो भएकोले यो एक प्रकारले यो जुन चाहिँ मौलिक हकसँग डाइरेक्टली त्यो न्यायको समितिमासँग जोडिएको नाताले गर्दाखेरि पनि यसमा समितिले गर्न सक्ने भूमिकाहरू के रहन्छ? विशेष गरी यो एयर पोल्युसनसँग जोडेर एउटा यो प्रश्न छ भने अर्को एउटा चाहिँ जस्तै अहिले पनि केही दिन अगाडि हामीले एकजना उहाँसँग भेट्दा हामीले के तपाईँ साइकलमा संसदमा जान सक्नुहुन्न र भन्ने एउटा चाहिँ यो कहिलेकाहीँ चाहिँ यो प्रोटोकल कुरा आयो, होइन? कहिलेकाहीँ चाहिँ प्रोटोकल भन्दा पनि अलिकति यो कल्चर निर्माण गर्नको लागि चाहिँ मान्छेले अल्ट्रा त्यो एउटा भनौँ न राज्यको कतिपय धारलाई पनि तोड्न सक्नु पऱ्यो नि त, होइन? अनेकौँ त्यो सही बाटोमा जानको लागि कसैलाई अरूले पनि त्यसको चाहिँ मोटिभेसन हुन्छ भन्दा प्रोटोकल कुराहरू आएको थियो। प्रोटोकल तपाईँलाई पनि लाग्छ जस्तै यो समस्याको समाधान हामी साइकलकै कुरा बहसमा गइरहेछौँ, हामी साइकल चलाउनु पर्छ, अन्ततोगत्वा समाधान भनेको त यही हो नि। हरेक व्यक्तिले मोटरसाइकल गाडी चलाउँदैछौँ, यो समस्याको समाधान कहिले पनि रहँदैन। हामी खालि कुरा मात्रै हुने हुन्छ जबसम्म यो व्यवसाय हामी साइकलमा सर्ट एन्ड मिडियम डिस्टेन्सको जर्नीको लागि आउँदैनौँ। र हरेक जस्तो सांसदहरूले र नेतृत्व गर्नेहरूले चाहिँ संसद जाँदाखेरि साइकल प्रयोग गर्दाखेरि के समस्या रहला? तपाईँको व्यक्तिगत धारणामा साइकल चलाउन सक्नु अलिक कतिको सकिएला?
पहिलो प्रश्नमा चाहिँ मलाई एकदम ठिक लाग्यो हाम्रो त्यो संविधानको जुन व्यवस्था छ, एउटा यो नेपाल साइक्लिस्ट सोसाइटी होइन, यसले चाहिँ एउटा यो राज्य यो गभर्मेन्ट विरुद्ध सु गर्न पाउँछ, फन्डामेन्टल राइट्स चाहिँ नि त्यो कार्यान्वयन भएन भने त्यसलाई मुद्दा हाल्न पाइन्छ। यसलाई पनि सेन्सिटाइज गर्न त्यो पनि एउटा गर्न सक्नुहुन्छ यहाँहरूले होइन, कि हाम्रो वातावरणका त्यो डेटासहित संविधानले होइन मौलिक हक अन्तर्गत हामीलाई स्वच्छ वातावरण भनेको छ, तर त्यो स्वच्छ वातावरण बनाउन सरकारले कुनै भूमिका खेलेन, यसर्थ भनेर मुद्दा हाल्यो भने सर्वोच्चले पनि केही त्यहाँबाट त्यो पनि एउटा राज्यलाई उ बनाउने हो, एउटा त्यो गर्न सकिन्छ। यसो हेर्नु होला, यहाँले कानुनविदहरूसँग सल्लाह गर्नुहोला। अब हाम्रो कस्तो समस्या छ भने यो मौलिक सबै कुरा मौलिक हकमा राखिएको छ, अनि मौलिक हकको त्यो ग्राभिटी के हो, त्यसको फन्डामेन्टल राइट्सको ग्राभिटी के हो भन्ने कुरा अनि त्यो लिडरहरूलाई थाहा छैन। त्यो कारणले गर्दाखेरि अनि अब जबसम्म जनताले आफ्नो मौलिक अधिकार पाउँदैन, त्यसको अभ्यास हुँदैन, तबसम्म त्यो संविधान सफल भनेर मानिँदैन संसारमै। त्यो एउटा त्यसलाई यसरी त्यो हेरौँ। अर्को साइकल चढेर जाने भन्ने कुरा चाहिँ त्यो प्रोटोकल सोटोकल त मलाई त त्यस्तो केही थाहा छैन हजुर, हेर्नुहोस् है, तर समयले चाहिँ नभ्याउन सकिन्छ। जस्तो म जस्तो अलिकति अलिक बढी अलिक गरौँ, अलि खालि नबसौँ, अलि हिँडौँ न भन्ने, अलि धेरै कार्यक्रम भ्याउँ होइन भन्ने मान्छेलाई चाहिँ नि फेरि समयका हिसाबले चाहिँ नि गाह्रो हुन्छ। अरू प्रोटोकल अब मलाई चाहिँ त्यस्तो खास केही थाहा छैन। र अर्को कुरा महत्त्वपूर्ण के भने मैले सबैभन्दा यहाँहरूले यता पनि अलिकति काम गर्नुपर्छ जस्तो लाग्छ। हाम्रो सडक सबैभन्दा पहिला पैदल यात्रीलाई हो, दोस्रो त्यस पछाडि साइकल यात्रीलाई हो, तेस्रो त्यस पछाडि गाडी भएका वर्गीय हिसाबमा सम्भ्रान्त वर्गलाई हो। हामी के गर्छौँ भन्दाखेरि हामी जेब्रा क्रस संसारमा कहीँ पनि मैले त्यस्तो देखेको छैन, जेब्रा क्रसिङमा मान्छे देख्यो भने कस्तो हाई स्पिडमा आएको गाडी पनि रोकेर जाऊ भन्छ विदेशतिर। अब यो हामीले अरूको राम्रो छ त राम्रो गर्नु पर्छ, म फेरि त्यस्तो नसबे चिन्तन भएको मान्छे पनि होइन, राम्रो कुरा संसारभरिबाट लिनुपर्छ भन्ने हो। तर हाम्रो के हुन्छ, जेब्रा क्रसिङमा आएपछि एक्सिलेटर बढ्छ, बाइकले कुदाउँछ, छोड्दैन हामीलाई होइन, बत्ती बल्ने नबल्नेको कुरै छैन, जेब्रा क्रसिङमा मान्छे उभिएपछि छोडिदिन्छ होइन। पहिलो कुरा त सिस्टममा भयो। अब यो अचम्मको संस्कार अहिले भने हामी यति गलत संस्कारबाट गलत प्रवृत्तिका भएका छौँ, एउटा कुरा त्यो। म धेरै निकै लामो अब आजकल गाडीमा हिँडिन्छु नभ्याएर अस्ति त्यो बानेश्वर एभरेस्ट ब्याङ्कबाट एभरेस्ट होटल तपाईँको पारी जानलाई साथीहरूले होइन म लगिदिन्छु भनेको थियो, होइन म हिँडेर जान्छु भनेर गएको, मलाई त्यो बाटो काट्नलाई 15 मिनट लाग्यो, छोड्दैन कसैले।
यो खालको हाम्रो चेतना। अनि नगरपालिका भनेको छ, अब काठमाडौँ महानगरकै कुरा गरौँ न, अब त्यो सडकमा भएका, सडकपेटीमा भएका सारा चिजहरू ध्वस्त बनाइदिएको छ। त्यो तल्लो वर्गको लागि त्यो एउटा वर्ग छ जसले मेहनत गर्छ, त्यसको लागि हामी चिन्ता नै गर्दैनौँ। यो कुराहरूमा अलिक जिम्मेवार भयो भने मलाई लाग्छ। अनि समय मिलाउन सकिन्छ, जस्तो क्यानाडियन प्राइम मिनिस्टर त साइकलमा कैयौँचोटि होइन गएको त हामीले देखेका छौँ। त्यो नसकिने भन्ने होइन, सकिन्छ, तर त्यसको लागि हाम्रो यो जुन संस्कार जो हामीले सोसलाइज जस्तो हाम्रो सामाजिकरण भएको छ त्यसलाई नै ध्वस्त बनाउनुपर्छ पहिला भन्ने लाग्छ। र अब यसो भन्दै म निस्किनु पर्ने पनि हुन्छ रत्नजी, यो मुद्दामा फेरि पनि हामी सहकार्य गरौँ। तपाईँहरूले चाहनुहुन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीका सबै सांसदहरूलाई राखेर पनि तपाईँहरूको केही प्रेजेन्टेसन त्यहाँ गर्न सकिन्छ। म फेरि राज्यको निर्देशक सिद्धान्त समिति, तपाईँले मुद्दा हाल्नुभयो भने मैले त्यो राज्यको निर्देशक सिद्धान्त समिति भनेको चाहिँ कस्तो भने राज्यलाई त्यहाँ त्यसको कार्यान्वयन र अनुगमन गर्ने हो क्या, त्यसले किन भएन भनेर हामीले प्रश्न गर्न पाउँछौँ। यसरी गऱ्यो भने काहीँ काहीँ अलिकति राम्रो गर्न सकिन्छ कि भन्ने लाग्छ। हजुर,
2 वर्ष अगाडि चाहिँ एउटा घटना चाहिँ मेरो भाइ चाहिँ पत्रकार हो होइन, अनि सांसद भवन फोटो पत्रकार जाँदाखेरि साइकल लिएर गएको थियो कि, अनि जाँदाखेरि साइकल किन भनेर भित्र छिर्नै दिएन क्या। त्यो आधी घन्टाभन्दा बढी लाग्यो कि त्यो भित्र छिर्नलाई।
सिंहदरबारमा पनि साइकल छिराउँदैन, त्यो पनि त्यसलाई पनि सिंहदरबारमा पनि मलाई लाग्छ, मलाई त्यस्तै साइकल छिर्न दिँदैन। यावत कुराहरू छन्, यसमा हेरेर हामीले काम गरौँ। हस् हस्, धन्यवाद।
मैले त्यो बल्ल तल्ल हाम्रो इन्द्राजीलाई भनेर साइकल सिकाएको थिएँ सिंहदरबारमा।
आजको कार्यक्रमको लगभग हामी बिटमा छौँ। आजको कार्यक्रममा विशेष गरी सांसदज्यू सन्तोष परियारजी, डाक्टर साहब प्रेम बसाल र इन्जिनियर सागर दाईलाई लगायत आजको कार्यक्रममा सहभागी सबै, विशेष गरी गणेश दाई, हाम्रो अर्को साथीहरू, दिदीबहिनीहरू सबैलाई धन्यवाद दिन चाहन्छौँ।
इन्द्राजीले भनेर साइकल
र आजको कार्यक्रममा नेपाल साइकल सोसाइटीको अर्गनाइजरमा र सहयोग गर्ने WCCN, यल जय साइकल सेनानी पनि छ, FNF group र महिलाको लागि महिला र सिद्धिपुर साइक्लिङ पनि छ र Lions Club of Kathmandu Cycle City र साइकल कनेक्ट भक्तपुर सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छौँ। यस कार्यक्रमपछि पनि अन्य कार्यक्रममा पनि तपाईँहरूको सहयोग चाहन्छौँ। विशेष गरी हामी कार्यक्रमको लागि एउटा के छ, हामी इन्टरटेन भन्दा पनि बढी चाहिँ अलिक बहस, वैचारिक बहसमा एकदम अभाव भएको महसुस गरेर यस्तो खालको कार्यक्रम गरिरहेका हुन्छौँ। हेर्दाखेरि 400-500 जनाको र्याली, त्यो र्याली हुँदाखेरि 400-500 हजारजना देखिन्छ, तर यस्तो बहस कार्यक्रममा 50जना पनि नहुँदा हामीलाई पनि अलिकति दुःख चाहिँ लाग्छ, किनभने वैचारिक कुराहरू अलिकति तुरन्त टिप्नको लागि गाह्रो पनि चिज हो। यो सबै एउटा चेतनाको एउटा तयारी र एउटा लेभल पनि हुने गर्दैन छ। त्यस कारणले गर्दाखेरि म हजुरलाई एउटा के रिक्वेस्ट गर्न चाहन्छु, यसपछि पनि हामी बहसकै कार्यक्रममा बढी हामी फोकस हुन्छौँ र जहाँसम्म लाग्छ अब अर्को बहस एउटा कार्यक्रममा हिजो मात्र सोहन शाहजीसँग, जो मेरो मित्र हुनुहुन्छ, उहाँ चाहिँ मधेसको पोलिसी योजना आयोगको चाहिँ उहाँ उपाध्यक्ष हुनुहुन्छ होइन, अनि उहाँसँग कुरा भएको थियो र मधेसमा साइकल कल्चरको बारेमा जुन म्यासिभ कल्चर छ अहिले पनि छ, र त्यो म्यासिभ कल्चर बिस्तारै चाहिँ यहाँको जस्तो बिग्रिँदै गयो भने त भोलि मधेस पनि त्यही हालत हुन्छ। त्यस कारण चाहिँ त्यस मधेस साइकल कल्चरको लिएर चाहिँ हामीले चाहिँ अब अर्को बहस गर्ने हो कि भन्ने कुरा गर्दाखेरि एक महिनाको समय राखेर सायद हामी सुरु गर्नेछौँ र त्यस कार्यक्रममा तपाईँहरूको सहभागिताको लागि अहिलेदेखि नै म अनुरोध गर्दछु। हस्, धन्यवाद धेरै धेरै। र विशेष गरी यो आज स्कुललाई पनि, पाटन स्कुललाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र मिडियामा आउनुभएका साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। अनि मेरो सम्पूर्ण साथीहरूलाई, राकेश, सबै हामी।